ल अब सिद्धिको बाबु, अब ल।
राष्ट्रपतिको त छुट्टै टपिक बोल्नुपर्ने हुन्छ।
अनि थोरै एक मिनटमा सिद्ध्याइदिनु राष्ट्रपति, एकै मिनटमा, एक मिनटमा।
एकछिन छोड।
अब सर, यो संसदमा एउटा परिघटना जो देखिएको छ, नेकपा एमालेका तर्फबाट सुभाष चन्द्र नेम्वाङ, जो उनी समेत संसदका सभामुख थिए प्रतिनिधि सभाका, र ठिकै छ, केही छैन, र नेपाली काङ्ग्रेसले जो उठाएको छ राष्ट्रपतिका उम्मेदवार रामचन्द्र पौडेल, उनी पनि पूर्व सभामुख नै हुन्। यी दुईटा बिचको पल्ला भारी यो संसदीय गठजोडबाट के देख्नुहुन्छ यहाँ?
यो चाहिँ तपाईँले गरेको प्रश्न बडा गम्भीर र महत्त्वपूर्ण छ। नेपालको संसद र सदनमा यिनीहरूको दुइटैको प्रतिनिधित्व थियो हेर्नुहोस्। तर अहिलेको अवस्थामा के छ भने एउटा चाइनाको अर्थात् चाइनिज शक्तिद्वारा परिचालित जो अहिले सुभाष नेम्वाङ हुनुहुन्छ र भारतीय शक्तिद्वारा परिचालित जसलाई पश्चिमाको पनि सहयोग छ, ती व्यक्ति चाहिँ अहिले चाहिँ नेपाली कङ्ग्रेसको तर्फबाट र अरू दलले पनि समर्थन गरेको छ रामचन्द्र पौडेल। यो युद्ध देख्दाखेरि नेपालको संसदले कस कसले कस कसलाई मतदान गर्छ भन्ने देखिन्छ, तर यसको वास्तविक रूप चाहिँ के छ भने चाइना भर्सेस इन्डिया नै हो।
चाइना भर्सेस इन्डिया, यहाँ नेपाली नेपाली बिचको कुनै चुनावी ऊ होइन।
त्यो हुने थियो भने हिजो जुन गठबन्धन तयार भएको थियो नि, कम्युनिस्ट एलायन्स थियो नि, त्यसलाई भारतले मन पराएन। राष्ट्रिय स्वतन्त्र पार्टीको जुन प्रतिनिधित्व थियो नि त्यसलाई भारतले मन पराएन। गृह मन्त्रालय नेपाल राष्ट्रिय स्वतन्त्र पार्टीले जुन चाहिँ लिएको थियो नि, त्यतिखेर रबि लामिछानेज्यू हिजोदेखि चलिरहेको अन्तर्राष्ट्रिय अभ्यास भनौँ त के भनौँ, तर भारतीय अभ्यास चाहिँ के थियो भने भारतको स्वतन्त्रता दिवसका दिन नेपालको गृहमन्त्री भारतीय राजदूतावासमा आयोजित कार्यक्रममा सवार हुनुपर्ने थियो, त्यहाँ नगएका कारण त्यो परिणामका कारण राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिनुपर्ने अवस्था सिर्जना भयो र अहिले नेकपा एमालेलाई चुच्चे नक्सा ल्याएका कारण र स्वतन्त्र पार्टीलाई चाहिँ सरकारमा समावेश गरेका कारण एमाले राष्ट्रपति पद गुमाउँदैछ।
यहाँले यति भनिरहँदाखेरि त अब राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन या एलायन्स भनेको एमालेतर्फ गयो।
राष्ट्रिय स्वतन्त्र पार्टीको एलायन्स एमाले होइन, राष्ट्रिय स्वतन्त्र पार्टी स्वतन्त्र रूपमा सरकारमा समावेश भएको थियो। तर भारतलाई के लाग्यो भन्दाखेरि केपी ओली भारतको पक्षधर नभएका कारण र निजले चाहिँ चीनतर्फ चाहिँ आफ्नो हात अगाडि बढाएका कारण चाहिँ त्यो हस्तक्षेपमा, त्यो भूमिकामा, त्यसका कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी बाहिरिनुपर्ने परिस्थितिको निर्माण चाहिँ भएको हो।
यदि त्यसो हो भनेदेखि विगतमा केपी शर्मा ओलीले एउटा बम बोकेर हिँड्ने केटो हिजो गल्ली गल्ली कुद्थ्यो, आज चितवनको डाँडा पाखा कुद्दैछ, त्यो कुनै केही गर्न सक्ने हैसियतको होइन, यसका बारेमा चर्चा गर्नु बेकार छ भन्ने तहमा टिप्पणी गर्ने व्यक्तिसँगको रबि लामिछानेको पार्टीको निकटता चाहिँ नाटकीय रूपमै बढ्यो है।
होइन, राजनीतिमा स्थायी शत्रु र मित्र हुँदैन भनिन्छ नि। तपाईँ यसबाट पनि बुझ्नुपर्ने कुरा के हो भने रबि लामिछानेको विजय पश्चात सुरु भएको एलायन्स हुन्। हाम्रो संवैधानिक बाध्यता के थियो भने राष्ट्रिय स्वतन्त्र पार्टी त एक्लै सरकारमा जान अवस्था थिएन, दिएको मत जति थियो त्यही अनुसारमा जानु पर्थ्यो, कसै न कसै राष्ट्रिय शक्तिसँग एलायन्स गर्नु पर्थ्यो। तर जो राष्ट्रिय शक्ति भनेर गयो ती शक्तिहरूलाई चाहिँ विदेशी शक्तिहरूको खेलौनाको रूपमा प्रयोग हुँदाखेरि पिल्सिएको अवस्था भएका कारण सत्ता समीकरणबाट बाहिरिएको हो। हिजो नेपाली नागरिकहरूले सत्ता समीकरणबाट बाहिरिँदै गर्दा हतारो भयो भन्दै गर्दाखेरि आखिर आज एमाले बाहिरिने अवस्था, राप्रपा बाहिरिने अवस्था आउँदो रहेछ। यो परिस्थितिको आङ्कलन त सबभन्दा छिटो त राष्ट्रिय स्वतन्त्र पार्टीले गरेछ नि। त्यसैले ढिलो जन्म भए पनि छिटो बुद्धिमत्तापूर्वक निर्णय गर्ने हैसियत अवस्था राष्ट्रिय स्वतन्त्र पार्टीले राख्दो रहेछ भन्ने कुरा आम नागरिकले पनि बुझ्नुपर्छ।
भनेपछि यो पार्टी त्यो राष्ट्रिय स्वतन्त्र पार्टीसँग त्यो हदको बुद्धिमत्ता छ।
तपाईँहरू हेर्नु न, आखिर बाहिरिनु पर्ने रहेछ आज एमाले, बाहिरिनु पर्ने रहेछ आज चाहिँ तपाईँको राप्रपाले। तर सबभन्दा पहिले को बाहिरियो?
परिस्थितिको मूल्याङ्कन गरेर त आखिरी त राष्ट्रिय स्वतन्त्र पार्टी बाहिर हो। सबभन्दा कान्छो पार्टी यसरी सबभन्दा छिटो निर्णय लिन सक्ने र जो निर्णय चाहिँ सही हुँदो रहेछ भने त्यसलाई नागरिकले मूल्याङ्कन गर्ने हो।
होइन, किन त्यसो भएदेखि राष्ट्रिय स्वतन्त्र पार्टी किन सरकारमा गयो र किन बाहिरियो? कुनै त्यसको कारण त देखिँदैन त फेरि, तथ्यगत कारण।
राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा किन गयो भन्दा यो देशलाई उन्नति, प्रगति र समृद्धिमा विज्ञान र प्रविधि सुहाउँदो व्यवस्था गर्नुपर्छ। त्यसका लागि संसदमा कराएर, मिडियामा कराएर मात्रै हुने होइन। देशको सार्वभौमिकतालाई प्रयोग गरेर चाहिँ सरकारमा बसेर नि नागरिकका मुद्दालाई सम्बोधन गर्नुपर्छ। त्यसका लागि राज्य सत्तामा जानुपर्छ, सरकार नै मुख्य हो भनेर गयो। त्यहाँ गइसके पश्चात अन्तर्राष्ट्रिय प्रभावका कारण, दबावका कारण र विभिन्न राजनीतिक आरोह अवरोहका कारण जुन काम गर्ने अभिलाषाका साथ राष्ट्रिय स्वतन्त्र पार्टी गएको हो, त्यो काम गर्ने अवसर प्रदान नभइसके पछाडि यस्तो परिस्थितिमा जबरजस्त कुर्सीमा बस्नुभन्दा नागरिकको साथ र सहयोगमा बस्नुपर्छ भन्ने इच्छा शक्ति देखाएर राष्ट्रिय स्वतन्त्र पार्टी बाहिरियो। तर एमाले र चाहिँ तपाईँको राप्रपाले त्यो कुरो बुझ्न सकेनन् या उनीहरूलाई सत्ता लोभ बाँकी नै रहेर केही समयसम्म रहे। अन्तत त्यहाँ बसेर यो देशको उन्नति, समृद्धि, प्रगति हुन नसक्ने अवस्था थियो, रिटर्न ब्याक आए।
अनि त्यसो हो भने सरकारको समर्थन चाहिँ फिर्ता नलिनुको मकसद चाहिँ के त त्यसो भए?
यो राज्यमा यो देशको विकास, उन्नति र समृद्धि सरकारमै बसेर गर्नुपर्छ है।
सरकार चाहिँ छोड्ने, समर्थन चाहिँ फिर्ता नलिने, द्वैत चरित्र क्या, के का लागि?
त यो राज्य व्यवस्था सञ्चालन गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले पाउने हो भने यो राष्ट्रको मुहार फेर्न सक्छ।
सौदाबाजीका लागि?
त्यसैले यो राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिपक्षका लागि होइन, राज्य सत्तामा बसेर यो देशको मुहार फेर्ने पार्टी हो। राज्य सत्ताको इच्छा र अभिलाषा छ, तर जबरजस्त रूपमा कुनै काम र परिणाम दिन नसक्ने अवस्थामा बस्न सक्दैन भन्ने कुराको चाहिँ यथेष्ट जानकारी नागरिकलाई होस् भनेर त्यो व्यवस्था गरे हो।
फेरि तथ्य र घटनाले चाहिँ के देखायो भने रबि लामिछानेको नागरिकता सम्बन्धी जुन कसुर विवाद थियो, सर्वोच्च अदालतले समेत पुष्टि गरिदिइसकेपछि उनको अयोग्यता जो प्रमाणित भयो, उनी पदमा रहन सक्ने अवस्था रहेन, उनी त बहिर्गमनमा परे। तर त्यसको शिकार अन्य सांसदहरू जो मन्त्री भएका थिए उनीहरूलाई रबि लामिछानेले लादे र फिर्ता आउनलाई बाध्य गराए भन्ने पनि चर्चा चल्छ।
त्यो तपाईँले भन्नुभयो, तर 6 महिनासम्म संसद हुनका लागि संसद नभएको व्यक्ति पनि मन्त्री हुन पाउने हाम्रो संवैधानिक व्यवस्था। जुन दिन चाहिँ रबि लामिछानेलाई अनागरिक भनेर फैसला गरियो, फैसलाको पालना गरेर चाहिँ पर्सिपल्ट आइतबार गएर हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ सभापति रबि लामिछानेले नागरिकता लिनुभयो। जब उहाँले नागरिकता लिइसके पश्चात त उहाँले 6 महिनासम्म गृहमन्त्री त खान पाउनुहुन्थ्यो। 6 महिनाभित्रै अर्थात् वैशाख 10 गते त निर्वाचन छ। त्यसो भएका कारण यदि ती आजका शासक जो आज सत्तामा छन् उनीहरूको स्वच्छ बुद्धिले यो देशको विकास, उन्नति, समृद्धिका लागि राष्ट्रिय स्वतन्त्र पार्टी नागरिकले जन्माएका हुन् र नागरिकको इच्छा र अभिलाषा बमोजिम हामीले दिएका पदमा राष्ट्रिय स्वतन्त्र पार्टी बस्नुपर्छ भन्ने भएको भए त उनीहरूले त गृह मन्त्रालयमा उहाँलाई नियुक्ति गर्थे नि त। उनीहरूको नियोजित रूपमा नै रबि लामिछाने मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टी समाप्त गर्नु थियो। त्यसरी घृणाको द्वेषमा कुनै पनि पार्टी बस्न सक्ने अवस्था हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी सम्मान, इज्जत र प्रतिष्ठामा पनि बाँच्न सक्ने पार्टी भएकाले त्यो प्राप्त बरु नागरिकसँगै हुन्छ। त्यसैले फिर्ता हुनु परेको।
तर राष्ट्रिय स्वतन्त्र पार्टी भनेकै रबि लामिछाने एकजना मात्रै देख्ने खालको देखियो नि त जनताले बाहिरबाट हेर्दाखेरि।
त्यो तपाईँ 12 भाइभित्र पर्नुभयो भने देख्ने हो। राष्ट्रिय स्वतन्त्र पार्टी एउटा व्यक्ति होइन, रबि लामिछाने होइन। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको एउटा शक्ति हो, एउटा चाहिँ क्षमता हो, यो एउटा चाहिँ यो देशलाई उन्नति, समृद्धि, प्रगति गर्नुपर्छ भन्ने नागरिकहरूको जत्था हो। विकास, निर्माण, उन्नति, समृद्धिका लागि विज्ञान, प्रविधि र सूचना प्रयोग गर्न सक्ने सक्षम व्यक्तिहरूको झुन्ड हो।
त्यसो भए त अनि परिणामले त रबि लामिछानेको अयोग्यता अदालतले पुष्टि गरिदिए पछाडि उनी जसरी बहिर्गमनमा परे त्योभन्दा कारण त केही पनि देखिँदैन सरकारबाट रवि लामिछानेको पार्टी बाहिरिनुको कारणमा।
राष्ट्रिय स्वतन्त्र पार्टीले होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले रबि लामिछाने नहुँदाखेरि पनि गृहमन्त्री अर्को व्यक्ति पठाउन चाहँदाखेरि अहिलेका चाहिँ प्रधानमन्त्री प्रचण्डले एक्सेप्ट नगर्नुका पछाडि रबि लामिछाने माइनस गर्ने र अरू व्यक्तिहरूलाई पनि सम्मानित नगर्ने उद्देश्यका कारण चाहिँ त्यो परिणाम आएको हो।
रबि लामिछानेको पार्टीमा गृह मन्त्रालय चलाउन सक्ने त्यो क्षमतावान सुझबुझ भएको व्यक्ति छैन होला नि त।
तपाईँले भनेकै शब्द गलत नि त। रबि लामिछानेको पार्टीमा होइन, राष्ट्रिय स्वतन्त्र पार्टीमा रबि लामिछानेदेखि बाहेकका जति व्यक्तिहरू छन् नि, ग्रास लेभलको कार्यकर्ता पनि अरू पार्टीभन्दा सक्षम, क्षमतावान, योग्य व्यक्ति छन्।
अनि चर्चा चल्ने गरेको थियो रबि लामिछाने पार्टीको सभापति भएको हिसाबले गृह मन्त्रालय दिइयो, नभए अरूलाई दिन सक्ने अवस्था होइन। गृह मन्त्रालय भनेको अत्यन्तै जिम्मेवारीपूर्ण मन्त्रालय हो भन्ने गरिन्छ नि।
कसले दिने? कसले दिने? त्यही त भिख माग्ने हो होइन? प्रचण्डको यो देश वीरता हो र उसले दिने हो भने ऊ भोटका आधारमा भन्नुहुन्छ भने रबि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीले जति भोट प्राप्त गरेका छ नि, हजारमा मात्रै बढी भोट प्राप्त गर्ने यो देशको प्राइम मिनिस्टर हुन सक्ने त्यो पार्टी चाहिँ हजारमा कम भोट प्राप्त गर्नेले चाहिँ पार्टी नै सञ्चालन गर्न नसक्ने छ। तपाईँलाई आज पनि म तपाईँको चुनौतीका साथ भनिदिन्छु, नेकपा माओवादीका नेता एदेखि जेडसम्म र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता एदेखि बीसम्मका राख्नुहोस्, क्याटेगोराइज रूपमा क्षमता, योग्यता, विज्ञान, प्रविधि, सूचना बुझेका व्यक्तिहरू को धेरै छन् तपाईँ आफै मूल्याङ्कन गर्नुहुन्छ। आज पढेको, आज योग्य, आज सक्षम, आज क्षमतावान व्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टीमा छ। जो व्यक्ति मार्क्सवाद, लेनिनवाद, माओवाद, योवाद, ऊवाद, खाओवाद भनेको छ, विदेशीका लामा लामा दारी भएका फोटो बोकेर हिँडेको छ, जसलाई विज्ञान, प्रविधि, सूचना थाहा छैन, ती व्यक्तिहरू चाहिँ माओवादीमा बसेका छन्। अब को योग्य, को सक्षम, को क्षमतावान छ?
फेरि त्यस्तै बात पढेका एमालेहरू त फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको फेरि सगोत्री पर्यो। त्यस्तै बात पढ्ने माओवादी चाहिँ फेरि परचक्री जस्तो किन भयो त?
कहाँ परचक्री? त्यही माओवादीको चाहिँ नेतृत्वमा भएको सरकारमा गएको होइन, त्यो चाहिँ नजिक र टाढा भने होइन, क्षमताका कुरा व्यक्तिमा हुने हो। कुनै व्यक्तिको क्षमतालाई जनमतसँग तुलना गर्ने हो। आज जनताले दिएको 12 लाख मतको प्रतिनिधित्व सरकारमा गरे हो राष्ट्रिय स्वतन्त्र पार्टीले। कुनै व्यक्तिले दिने दानका आधारमा प्रतिनिधित्व गर्ने पनि होइन, कसैले जिउ हजुर गरेर प्रतिनिधित्व गर्ने पनि होइन। मैले मात्रै तपाईँलाई भनेको कुरा के हो भने हिजोका यी राजनीतिक पार्टीहरू छन् नि, यो कङ्ग्रेसको जन्म भनेको राणा फ्याँक्नका लागि 7 सालमा भएको हो। यो एमालेको जन्म भनेको तपाईँको यो चाहिँ लोकतन्त्र होइन प्रजातन्त्रका लागि 62-63 सालमा, 46-47 सालमा जन्म भएको हो। यो माओवादीको जन्म हो राज संस्थाको विकल्पका लागि हुनसक्छ। यी यो देशको व्यवस्था परिवर्तनका लागि जन्म भयो होला, तर अवस्था परिवर्तन चाहिँ के हो भने विज्ञान, प्रविधि, सूचना र आजको अन्तर्राष्ट्रिय अभ्यास बमोजिम हुने हो। त्यो क्षमता, दक्षता र जन्म नै राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले भएको हो। जन्मका आधारमा नागरिकको कुण्डली हेरिन्छ नि हाम्रो चाहिँ पूर्वीय दर्शनमा, जन्मले उसको भविष्य जनाउँछ। त राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म अवस्था परिवर्तनका लागि विज्ञान, सूचना र प्रविधिका अनुसार भएको हो। त्यसैले यो पार्टीको क्षमता विज्ञान, प्रविधि, सूचना र आजको अन्तर्राष्ट्रिय परिवेश अनुसारको छ। अब कङ्ग्रेस, एमाले, माओवादीको जन्म नै तपाईँको चाहिँ व्यवस्था परिवर्तनका लागि भएकाले यिनीहरूसँग यो देशको उन्नति, समृद्धि, प्रगतिका लागि कुनै योग्यता, क्षमतै नभएकाले यिनीहरूसँग आश गर्नु पनि आवश्यक छैन र मूर्खता हुन्छ।
जति गर्नु थियो गरिसके, जति गर्नु थियो गरिसके।
यिनीहरूसँग क्षमतै छैन त त्यो विषय
अब गोप्य कुरा एउटा खुलासा गरिदिनुहोस् अनि हामी यो अन्तर्वार्ता अन्त्य गरौँ। बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाका मेयरले गर्न नसक्ने भयो, बिजोग छ, हरिबिजोग छ, म अब रहन नसक्ने अवस्था भएँ, यो परिबन्ध आयो भनेर जो स्ट्याटस लेखे, ती पात्रसँग यहाँहरूको पार्टीको निकटता, एकीकरण, उनी पार्टीमा आउन सक्ने त्यो सम्भावना के छ यहाँको सूचनाका आधारमा?
कुनै पनि छैन, आजका मितिसम्म छैन। राजनीतिक भनेको समयको खेल हो, आजका मितिमा त्यस्तो छैन। तथापि आजभन्दा एक महिना अगाडि मैले एउटा कुनै पनि कार्यक्रममा चाहिँ बालेन शाह विरुद्ध षड्यन्त्र हुँदैछ भन्ने बोलेको थिएँ, त्यो आज टिकटकमा बाहिर आइरहेको देखाएको छु मैले।
तपाईँहरूको निकटता चाहिँ कति हो बालेन्द्र शाह र यो राष्ट्रिय स्वतन्त्र पार्टी?
निकटता जम्मा भेटघाट छैन, अरू सबै निकटता छ।
भेटघाट छैन, अरू सबै निकटता छ।
किन भनेको ऊ पनि देश बनाउन आएको हो, राष्ट्रिय स्वतन्त्र पार्टी पनि देश बनाउन आएको हो, ऊ पनि युवा पुस्ताको प्रतिनिधित्व गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी पनि विज्ञान प्रविधि र सूचनाको समुन्नत रूपमा प्रयोग गर्न सक्ने युवा जनशक्तिलाई प्रयोगमा ल्याउनुपर्छ। यी बुढाखाडा डेट एक्सपायर नेताहरूले यो देशलाई उन्नति प्रगति समृद्धि गर्न सकेन, यिनीहरूको विकल्प दिनुपर्छ भने हो। यी कुरामा मुद्दामा एक ठाउँ होला, विचारमा एक ठाउँ होला, तर भेटघाट नभएको
होइन। मैले जोड्न चाहेको बालेन्द्र शाह जस्ता व्यक्ति, तपाईँहरू जस्तै एउटा विचार लिएर हिँडेका मान्छे होइन, एकजना डडेलधुराबाट उठेका थिए एकजना युवा, उनको नाम मैले बिर्सेँ, उनी जस्ता पात्र, स्वागत नेपाल पनि यस्तै विषयको वकालत गर्छन्। तपाईँहरू नयाँ नयाँ नवीनतम विचार बोक्नेहरूको यो एकमत चाहिँ किन बन्न सक्दो रहेनछ?
होइन। विचारमा एक हुनु र व्यक्ति एक हुनु एउटै कुरा हुँदैन। हेर्नुहोस्, तपाईँले भनेको कुरा त कस्तो भयो भने सबै मन परेका मान्छेसँग बिहा गर्न कसैले सक्छ र? सक्दैन होला नि, त्यसका लिमिटेसन हुन्छन्। अर्थात् मैले भन्न खोजेको नेतृत्व यस्तो चिज हो, विचारमा समान भए पनि नेतृत्व कसले स्वीकार गर्न सक्ने भन्ने महत्त्वपूर्ण कुरा हुन्छ। नेतृत्व स्वीकार गर्न सक्ने एउटै अवस्था भइदिएको भए अहिले यो देशमा 5वटा कम्युनिस्ट किन एकै ठाउँ हुने थिए? हुने थिएनन् नि। त्यसैले नेतृत्वको पङ्क्ति, नेतृत्वको क्षमता एक हुन्छ, त्यसको अधीनमा कति रहन सक्ने भन्ने हुन्छ। यसलाई अझै तपाईँले बुझ्नुपर्छ, मौरीको घारमा नयाँ रानो जन्मियो भने एक ठाउँ बस्दैनन्, छुट्टिएरै जान्छ।
त्यही हो।
त्यही
अब रबि लामिछानेको नेतृत्व अनन्तकालसम्म चल्दैन, यिनको हैकमवादी छ, आफ्नै सांसदहरूलाई केन्द्रीय सदस्य समेत बनाएनन् किनभने उनीहरूलाई दबाएर राख्नुपर्छ, नभए मभन्दा माथि पुग्छन् भन्ने खालको मनोविज्ञानले काम गरेको छ। उनको तानाशाही चाहिँ नेतृत्व छ भन्ने गरिन्छ। तपाईँको बुझाइ, तपाईँ त निकटतम रहेर पनि काम गर्नुभएको मान्छे, नेपाली जनतालाई प्रश्न पारिदिनुहोस् न।
दुई कार्यकालभन्दा बढी रबि लामिछाने त्यो पार्टीको सभापति बन्न सक्नुहुन्न विधानत। भनेपछि तपाईँले भनेको प्रश्न यहीँ समाप्त भयो।
एक कार्यकालमा कति वर्ष हुन्छ?
एक कार्यकालमा 5 वर्ष।
भनेपछि 10 वर्ष पछाडि रबि लामिछानेको कहिल्यै फर्कन नपाउने गरी सभापति पद सिद्धिँदैछ, समाप्त हुन्छ।
नपाउने गरी समाप्त हुन्छ, भनिसके पछाडि तपाईँले भनेको प्रश्नको उत्तर यहीँ आयो होला। अब तपाईँले जहाँ अहिले उठिराखेको र जबरजस्त ती केन्द्रीय के भन्छ संसदहरूले नउठाएको, तर आम सञ्चार माध्यम बाहिर बाहिरले उठाएको कुरा के हो भने ए यसभित्र फल्ना फल्नालाई चाहिँ केन्द्रीय सदस्य, यो पार्टीको रणनीति के हो भने रणनीति नै केन्द्रमा ल्याएर सबै व्यक्तिलाई राखियो भने अरू तह हेर्ने व्यक्ति हुँदैनन्। संसद हेर्ने व्यक्तिले संसद हेर्छ, सरकार हेर्ने व्यक्तिले सरकार हेर्छ, केन्द्र हेर्ने व्यक्तिले केन्द्र हेर्छ, सङ्घ प्रदेश। यो पार्टी सङ्गठनको विस्तारका कारण सबै व्यक्तिलाई ल्याएर अरू पार्टी जस्तै चाहिँ तपाईँको केन्द्रीय सदस्यमा राख्ने यो पार्टीको उद्देश्य पनि होइन। दोस्रो कुरा के हो भने यो पार्टीमा एउटा के छ भने केन्द्रीय सदस्य र साधारण कार्यकर्ता पनि समान कुर्सीमा बसेर व्यवहार गर्ने यसको सिद्धान्त भएकाले त्यसमा कुनै फरक सम्बन्ध र अवस्था हुँदैन।
फेरि यहाँकै भनाइ चाहिँ फेरि रबि लामिछानेको केसमा लागू भएन। उनी सांसद पनि, पार्टीका सभापति पनि, अनि मन्त्री, उपप्रधानमन्त्रीसम्म पनि एकै व्यक्ति भयो त फेरि अरूको पाटोमा चाहिँ फेरि तपाईँले भनेकै विषय लागू भयो।
सबै यसो हुन्छ, सबै कुरालाई फेरि निरपेक्ष रूपमा हेरिँदैन, सापेक्षिक समानता, सापेक्षिक अवस्था हुन्छ। हेर्नुहोस् के हुन्छ भने माउरीको घरमा नि सबै मौरी बराबर भए पनि एउटा रानुको आवश्यकतै हुँदो रहेछ। त्यसो भएकाले कुनै न कुनै चिजको पनि स्याडर पोल हुन्छ। हेर्नुहोस्, कुनै एउटा ठुलो चाहिँ तपाईँको चाहिँ पर्दालाई अड्याउनु पर्छ भने स्याडर पोल चाहिन्छ। त मैले भन्दै गर्दा सबै पोलहरू बराबर हुन्छ है भन्दै गर्दाखेरि बिचको एउटा पोल उठाइएन भने त्यहाँ तपाईँको चाहिँ भ्याकुम हुन सक्छ। त्यसो भएका कारण शक्ति सन्तुलनको सिद्धान्तले र एउटा चाहिँ विज्ञानको नियमका कारण पनि त्यो स्याडर पोलका रूपमा चाहिँ रबि लामिछाने हुनुहुन्छ।
यहाँले जो समय दिनुभयो व्यस्तताका बावजुद धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।